Channel.com.
शान्तिपूर्ण आन्दोलन यो कुराहरू।
नमस्कार है सबैलाई। सबैभन्दा ठुलो कुरा, हामी के कसका नागरिक हौँ? गौतम बुद्ध जन्मिया देशका नागरिक हौँ कि होइनौँ? हामी के चाहन्छौँ? हामी के चाहन्छौँ? हामी के चाहन्छौँ? शान्ति र न्याय चाहन्छौँ। त्यही भएर सबै नागरिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कृपया एकजना मान्छेले पनि भायोलेन्स नगरिदिनु। कञ्चनपुरलाई फेरि दोहोऱ्याउनु छैन यहाँ, अर्जुन भण्डारा फेरि बन्नु छैन यहाँ। त्यही भएर कोही पनि व्यक्तिले प्रहरीमाथि र यहाँमाथि अपशब्द बोल्ने, कसैलाई तपाईँको गाली गलौज गर्ने काम पटक्कै बन्द गरिदिनु होला। शान्तिपूर्ण रूपमा बरु अनसन बसे पनि यहीँ बस्नेछौँ हामी शान्तिपूर्ण रूपमा, किनभने भायोलेन्सले गर्दा हामीलाई होइन सरकारलाई फाइदा हुन्छ। ऊ चाहन्छ कि भायोलेन्स होस्। के तपाईँ चाहनुहुन्छ भायोलेन्स होस्? तपाईँ के निर्दोषलाई निर्दोष भएको साबित हेर्न चाहनुहुन्छ कि के गर्नुहुन्छ? निर्दोषलाई निर्दोष होस्, दोषीलाई कारवाही होस्। यो भने हामी पहिला शान्तिपूर्ण रूपमा हामीले सभा गर्नुपर्छ, शान्तिपूर्ण रूपमा बस्नुपर्छ। शान्तिभन्दा संसारमा ठुलो केही छैन। अहिले 200 जना मान्छे यहाँ तपाईँको लडाइँ गरे पनि लास्टमा हामीले टेबल टक गर्नै पर्ने हुन्छ। त्यही भएर म आग्रह गर्छु सबैले शान्तिपूर्ण गर्नु होला। अहिले म रवि दाईलाई भेट्न जाँदैछु, त्यसपछि म फर्केर आउनेछु। बेलुका 3 बजे अगाडि 24 कोटीमा कोर्ट सभा आउँदैछ। आज फर्मल्ली छैन किन आज बिदाको दिन छ, भोलि फर्मल्ली कार्यक्रम, आज बेलुका 24 कोटी, त्यसपछि फर्केर आउँदाखेरि अरू कुरा गरौँला। सबैभन्दा म सबैलाई हात जोडेर प्रार्थना गर्छु, कृपया यो मास र यो भिडले शान्ति चाहन्छ, शान्तिपूर्ण अगाडि बढिदिनु होला। यति गरिदिनु भयो भने हामीले उठाएका एजेन्डा, यी भ्रष्टाचारीका विरुद्धको आवाज शान्तिले डराएका हुन् यिनीहरू, हाम्रो शरीरसँग डराएका होइनन्, शान्तिसँग डराएका हुन्। हस्, धन्यवाद।
दर्शकहरू, अहिले हामी जिल्ला प्रहरी कार्यालय चितवनको अगाडिपट्टि छौँ र विशेष गरेर जुन किसिमको आरोप रवि लामिछाने लगाइएको छ त्यसको लागि आम सर्वसाधारणहरू त्यसको विरोध गरिराखेका छन् र विशेष गरेर अहिले भर्खरै मात्र ज्ञानेन्द्र शाही आउनु भएको थियो र उहाँले भित्र छिरेर कुराकानी गर्ने र 3 बजे उहाँहरूले फेरि आमसभा गर्ने भनेर जानकारी गराउनु भएको छ। विशेष गरेर आजको यो आन्दोलन शान्तिपूर्ण रहनेछ र शान्ति रूपमा नै यो आन्दोलन चाहिँ अगाडि बढ्ने भनेर पनि उहाँले घोषणा गर्नुभएको छ। लाखौँ लाख दर्शकहरू, लाखौँ लाख उहाँका फ्यान्स फलोवर्सहरूले रविको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर दबाब दिइराखेका छन्।
भन्दा भन्दा कमिटी गठन भइसकेको छ। कमिटी गठन भइसकेको हुँदाखेरि कमिटीले 8वटा
बन्दको कुरा म गर्छु दिदी, बन्द गर भनेको छैन, यो व्यक्तिगत ओपिनियन हो। कोही मान्छेमाथि तपाईँको सवारी साधनमाथि तोडफोड कसैले पनि गर्दैन, त्यो पनि नगर्नुहोस्। यदि कसैले गरेको छ भने, यदि साँच्चै रवि दाईका सपोर्टर हुनुहुन्छ भने त्यस्तो मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनुहोस्। यो कसैले अर्काको पसल बन्द गरेर अर्काको अधिकारलाई हनन गरेर हाम्रो अधिकार लिन चाहन्नौ। हामी कोही पार्टीका कार्यकर्ता होइनौँ, एउटा सचेत नागरिक हौँ। त्यही भएर आग्रह गर्न अघि होइन, एयरपोर्टमा सुरक्षा दिनुभएको डिएस साहबले, किनभने यहाँ घुसपैठ ज्यादा छ भनेर डिएस साहबले नै सुरक्षा दिनुभएको, प्रहरीले सहकार्य गरिरहेको छ। केही सिस्टमले गलत गरेको छ, त्यो सिस्टमका विरुद्ध लड्ने हो हामी। रवि निर्दोष छन् भने रविलाई तपाईँको यसरी गर्न पाउँदैन, आग्रही राख्न पाउँदैन। यदि तपाईँको निर्दोष छन् भने, दोषी भए पनि तपाईँको तीनवटा कुरामा सरकार चुकेको छ। पहिलो कुरा, शालिग्राम पुडासैनी हिरो हुन्, सिधा कुरा जनताका हुन्, मान्नुहुन्छ कि नै तपाईँ? पछाडिको हिरो नै हुन्, तर तिनको आत्महत्या हो कि हत्या अहिलेसम्म थाहा नहुँदै पूर्व आग्रही भएर पक्राउ पर्नु यो राज्यले दमन गरे, यति मात्रै कुरा। त्यो भएर सबैले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। गर्मी चर्को छ, म सबैलाई आग्रह गर्छु, प्लिज कृपया सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, सरकार शान्तिसँग डराएको, सरकार पाखुरासँग डराएको होइन, शान्तिपूर्ण गर्नुहोला। हस्, धन्यवाद। अब कार्यक्रम बेलुका, अहिले म भित्र गएर आएपछि म के के कुरा भयो सबै तपाईँलाई भन्नेछु है त।
होइन, सानो कुरा जानकारी गराएर राखेँ मैले।
हाम्रो अहिले कमिटी गठन भइसकेको छ। कमिटी विपरीत कोही जान्छ भने हामी त्यसको जवाबदेही हुने छैन। हामी सच्चा देशभक्ति नागरिक नेपाली भएर चिन्न जान्नु। तथ्य छानबिन गर। 2 नम्बरमा अपराधी दोषी नबचोस्। 3 नम्बरमा दोषी निर्दोषी नफसियोस्। शान्तिपूर्ण पैरवी गरौँ। दोहोरो प्रणाली छानबिन सुरु गरौँ, एकहोरो प्रणाली बन्द गरौँ, न्यायोचित छानबिन लागू गरौँ भन्ने कुरा 8वटा अब यो नारा बाहेक अरू नारा हामीले भन्न पनि मिल्दैन, किनभने हामी कुनै अहिले नेताबाट गएको छैन, नेताले मारेको पनि होइन, कसैले केही गरेको छैन। हामी नेता पक्ष विरुद्ध हामी लड्न त अहिले हामी नेता पक्ष विरुद्ध हामी लड्न आएको छैनौँ यहाँ।
3 बजे, 3 बजे 24 कोटीमा हुन्छ है, 3 बजे।
पूर्ण एकदमै शान्तिपूर्ण।
कसैको कुनै सवारी साधनमाथि तोडफोड गर्यो भने त्यो व्यक्तिगत जिम्मेवारी हुन्छ। र अर्को कुरा भनेको यो कञ्चनपुर गर्ने होइन, यहाँ कोही पनि मान्छेमाथि कोही घाइते नहोस्, त्यो भएर शान्तिपूर्ण रूपमा विरोध गर्ने अधिकार छ, शान्तिपूर्ण गर्ने। यहाँ अर्जुन भण्डारा जन्मिनु छैन, यहाँ सन्नी तपाईँको त्यो जन्मिनु छैन। मान्छे तपाईँको यहाँ हामीले भिडभाड गऱ्यौँ, कसैलाई ढुङ्गामुढा कसैले पनि नगर्ने, अपशब्द पनि प्रयोग नगर्ने, शान्तिपूर्ण रूपमा शान्तिको वकालत गरौँ। जहिले पनि शान्तिको र सत्यको विजय हुन्छ। ढुक्क बसौँ, समय लाग्छ, भायोलेन्स एकजना पनि नगरौँ। हस्, धन्यवाद।
त्यसो भए हामी यसो गरौँ।
सर ज्ञानजी, ब्यान्ची राखेको छु मैले, यता आउनु न, ब्यान्ची राखेको छु मैले। प्लिज प्लिज हटिदिनु न, हटिदिनु न, प्लिज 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 प्लिज। ब्यान्ची छ, ब्यान्ची छ, बेन्ची ल्याएको छु मैले, बेन्ची।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।